आगामी संसदीय निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन कि वाम गठबन्धन भन्ने बहस सुरु भएको छ। सत्ता गठबन्धनमै रहेका दलहरू समेत सम्भावित समीकरणको गृह कार्यमा लागि परेका छन् भने नयाँ गठबन्धन एमालेका लागि त अत्यावश्यक नै बनेको छ। वर्तमान गठबन्धन कायम रहे स्थानीय तहको अवस्था भोग्नुपर्ने डर एमालेमा देखिएको छ। यस्तै काङ्ग्रेसलाई दबाब दिन वा पेलिनबाट जोगिन समेत नयाँ समीकरणको खोजी आवश्यक रहेको महसुस गठबन्धनकै अन्य दलहरूले गरेका छन्, जसका लागि बाह्य शक्तिको समेत सक्रियता बढेको छ। वर्तमान सरकारको पश्चिमा ढल्काई र आगामी निर्वाचनमा कम्युनिस्ट प्रयोग गरेर बहुमत ल्याउने काङ्ग्रेसको तयारीतर्फ चीन सचेत बनेको छ। फलत वाम एकताका लागि वातावरण बनाउन उसको सक्रियता बढेको हो। तर कम्युनिस्ट भनिएकाहरूमा भने कस्तो वाम एकता भन्ने विषयमा प्रष्ट विचार देखिएको छैन। स्वयं माओवादीभित्र भए एमाले अध्यक्ष केपी शर्मा ओली सहितको, नभए एमाले बाहेक अन्य बीच वाम एकताको तयारी चलिरहेको छ। नारायण काजी श्रेष्ठ लगायतका नेता भने पुरानो नेकपा बिउताउने पक्षमा देखिएका छन्। तर उनको आह्वानमा कठोर जवाब दिँदै ओलीले काङ्ग्रेसको पुच्छर छोडेर आउन भनेपछि अन्यलता बढेको हो।
चौरीको पुच्छर जस्तो काङ्ग्रेसको पुच्छर भएर अनि वामपन्थी पार्टी भनेर हुन्छ? खोइ वामपन्थी पार्टी? कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्छ भनेर अदालतमा मुद्दा हाल्न गएको होइन वामपन्थी। संसदले सकिएन, परमादेशबाट मुद्दा लडेर जिताइ पाउँ र सरकार दिलाइ पाउँ वामपन्थी।
एमाले र माओवादी दुवैमा वाम एकताको वकालत गर्नेहरू छन्, तर आफू बाहेक अन्यलाई वाम शक्ति नै नमान्ने ओलीको अहंकारले यसमा समस्या खडा गरिदिएको छ। यता काङ्ग्रेसले भने आगामी निर्वाचनमा आफूलाई फाइदा हुने गरी गठबन्धन गर्न आवश्यक रहेको निष्कर्षमा पुगेको छ। प्रचण्ड एक्लै चुनाव नलडी कोही न कोहीसँग गठबन्धनमा जाने पक्का भएकोले उनीहरूलाई नरोके आफैलाई क्षति हुने काङ्ग्रेसको बुझाइ छ। फलत पहिलेबाटै कम्युनिस्ट एक हुन नदिने र आफैसँग राख्ने अनि त्यसको फाइदा उठाउने रणनीतिमा रहेका देउवाले यही गठबन्धनलाई टिकाइराख्नुपर्नेमा जोड दिएका छन्। देउवाको यो बुझाइमा गठबन्धनका विषयमा असन्तुष्टि राख्दै आएका नेता डाक्टर शेखर कोइराला समेत सकारात्मक देखिएका छन्। अर्थात् काङ्ग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्नेमा कोइराला पनि सहमत देखिएका हुन्।
गठबन्धनको बारेमा नेपाली कङ्ग्रेसमा एकदम सबैले व्यापक रूपमा छलफल हुँदैछ कसरी जाने भन्ने कुरामा। तर गठबन्धन गर्दाखेरि पनि हामीले नेपाली कङ्ग्रेसलाई कमभन्दा कम क्षति हुने गरी हामी गठबन्धनमा जानुपर्छ।
यसरी काङ्ग्रेसले आफ्नो बाटो प्रष्ट गर्दा प्रचण्ड भने के गर्ने भन्नेमै अन्यलमा देखिएका छन्। विशेषतः निर्वाचनमा भागबण्डामा पर्ने सिट र निर्वाचन पश्चात सत्ता नेतृत्वको विषयले उनलाई पोलेको छ। अहिले प्रष्ट भएर अघि नबढे सम्भावनाहरूको ढोका पनि बन्द हुने र काङ्ग्रेसले पेल्ने उनको बुझाइ छ। त्यसैको छिनोफानो गर्न उनी भारत गएको र भारतकै मध्यस्थतामा आर्जु राणासँग सहमति गरेर फर्किएको एमाले आरोप लगाएको छ। वाम एकताको पक्षमा चीनको सक्रियता देखेपछि यही गठबन्धन टिकाउन र प्रचण्डलाई विश्वस्त पार्न भारत सक्रिय भएको धेरैको विश्लेषण छ। यद्यपि प्रचण्डले भने यसलाई अस्वीकार गरेका छन्।
राजदूतले आर्जु म्याडमलाई पनि बोलाउनु भएको थियो र मेरो दूतावासमै भेट भएको हो। र मैले फेरि जाँदा जाँदै शङ्करजी र म, राजदूत र म सँगै गएका थियौँ। उहाँ उपचारको क्रममा हुनुहुन्छ, मिल्छ भने तपाईँले बोलाउँदा राम्रै हुन्छ, दूतावासमै भेट्नु उचित हुन्छ भनेको थिएँ मैले, अन्यत्र भेट्नुभन्दा। अनि उहाँले बोलाउनु भएछ र दूतावासमा भेट भयो, स्वास्थ्य लाभको कामना गरेँ। अरू त्यस्तो केही कुरा थिएन। जसरी यहाँ कतिपय चाहिँ सन्दर्भमा मानिसहरूले बडो अतिरञ्जित ढङ्गले गरिएको त्यो बिल्कुल केही पनि थिएन।
हुन त निर्वाचनमा गठबन्धन गर्नु नै अलोकतान्त्रिक गतिविधि भएको र यसले भागबन्दाको राजनीतिक प्रवृत्तिलाई बढावा दिने धेरैको बुझाइ छ। तर दक्षिण एसियाकै राजनीतिमा कमजोर कमजोर मिलेर बलियोलाई हराउने परिपाटी नै बन्दै गएको छ, जसबाट नेपाल अछुतो छैन। यही गलत अभ्यासका बीच कता बढी भाग पाइन्छ भन्ने खेलो चलिरहेको छ।